र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। सूचनामा हामीले अब कस्तो छ भने अघि नै कति राम्रो विश्लेषण साथीहरूले गर्नुभयो भने गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा अत्यधिक वर्षा भयो, 624 घन मिलिमिटर वर्षा भयो। त्यो भनेको 77 वर्ष यताको सबभन्दा भारी वर्षा हो। तर एकजनाको पनि जनको क्षति भएन, धनको क्षति भयो, डुबान भयो, तर जनको क्षति भएन, किनभने पूर्व सूचनाले त्यहाँ काम गर्यो। त्यही कुरो काठमाडौँमा हुन सकेन। त्यसकारण योपालि हामीले एउटा कुरा भनेका छौँ, यसमा म मान्य सभापतिजीलाई विशेष अनुरोध गरेर समितिलाई पनि अनुरोध गर्न चाहन्छु। वास्तवमा यो सरकारका लागि त यो अवसर हो, अपर्च्युनिटी हो, यसरी छलफल गर्न पाउनु सरकारका लागि किन पनि अवसर हो भने केही समय पहिला गृह मन्त्रालयमा बसेर हामीले यो बारेमा छलफल गर्दा हामी के निष्कर्षमा पुग्यौँ भन्दा मानिस एसएमएस हेर्दो रहन्छ। अब कसैले चाहिँ त्यो खेतमा काम गरिराखेको छ, हलो जोतिरहेछ, कोही मानिसले आफ्नो व्यावसायिक काम गरिराखेको छ, विद्यार्थी स्कुलमा पढिराखेको छ, शिक्षक पढाइराखेको छ, मान्छे सबै आफ्नो काममा व्यस्त छ। खल्तीमा मोबाइल भए पनि मेसेज आएको थाहा पनि हुन्न, के गरी थाहा भए पनि त्यस्ता मेसेज आइराख्छन्, हेर्दैन। त्यस कारण मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ